हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 14 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 डिसेम्बर महिनाको 29 तारिक पौष कृष्ण चतुर्दशी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 थिनलागा चतुर्दशी, ज्येष्ठा नक्षत्र, विष्टि अथवा भद्राकरण परेका छन्। आज विष्टि भद्राकरणलाई ज्योतिषशास्त्रले जन्मकालिक अवस्थाका लागि दोषयुक्त मानिन्छ। यो बृहत पाराशर होरा शास्त्र नाम गरिएको शास्त्र र धर्मसिन्धुसार नाम गरिएको पुस्तकमा यसका बारेमा राम्रो गरी व्याख्या विश्लेषण गरिएको छ र उपायका बारेमा पनि, स्वस्ति शान्तिका बारेमा पनि बताइएको छ। शास्त्रले के भन्छ भने औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, भद्रामा जन्मनु दोष हो, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, आमाको बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्ट योगहरूमा जन्मनु दोष हो। अनि गण्डान्त, तीन किसिमका गण्डान्तहरू ज्येष्ठा, मूल, अश्लेषा यी नक्षत्रहरूमा जन्मनु दोष हो, यमघण्ट आदि गरिएका दग्ध योगहरूमा जन्मिएका दोष हो, त्रितर जन्म भनेको तीनजना छोरा पछाडि छोरी अथवा तीनजना छोरी पछाडि छोरो जन्मनु दोष हो, वा प्रसवस्य विकारेपि प्रसवकालमा कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो पनि दोष हो। यो सबैलाई गेयम जन्म अशुभप्रदम, यो सबैलाई अशुभप्रद जान्नु, तर शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। आज जन्मिएका शिशुको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ वा ती शास्त्रले बताएका दोषयुक्त दिनमा जन्मिएको व्यक्तिले एक पटक जीवनमा अवश्य स्वस्ति शान्ति गर्नै पर्छ, अन्यथा जीवनमा ठुल्ठुला समस्याहरू आउन सक्छन् भनेर शास्त्रले बताएको छ। र आज गण्ड योग पनि परेको छ। वृश्चिक राशिमा चन्द्रमा, वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध आद्य दशा रहने भएका कारणले गर्दा बोलाइला खालका बोलक्कड, बोल्ने काम गर्न मन पराउने, वकालत गर्ने, परामर्श दिने, पढाउने, गाउने, मार्केटिङ गर्ने, भाषण गर्ने, बोलीमा केन्द्रित रहेको काम गर्न मन पराउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि बुधको मन्त्र ओम बुम बुधाय नमः, यो मन्त्र न्वारानको दिनमा उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु राम्रो हुन्छ भने भद्रिका आद्य दशा रहेका कारणले गर्दा न्वारानकै दिनमा भद्रिकाको मन्त्र पनि शिशुलाई सुन्ने गरी पाठ पूजा गराइदिनु भयो भने राम्रो हुन्छ। ओम भद्रिके भद्रम देही अभद्रम नाशय स्वाहा, यो मन्त्र गराउनु भयो भने राम्रो हुन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले घरैमा बसेर पनि दशा, अन्तर्दशा, कति सालमा कुन दशा चल्दो रहेछ भनेर हेर्न सक्नुहुन्छ। र सँगसँगै बृहत्तर चिनामा चाहिँ त्यो दशामा के हुन्छ, शास्त्रले कसरी बताएको छ, संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ दिने गरेका छौँ। र त्यो दशा चलेका बेलामा तपाईँले गर्ने उपाय के हो त, संस्कृतको श्लोक नेपालीमा अर्थसहित हामीले लेखेर दिन्छौँ बृहत्तर चिनामा, ताकि व्यक्तिको उमेर लगभग 100 वर्ष हुन्छ होला भन्ने आधारमा विश्लेषण गरिएको ग्रह दशा र फल हामी दिन्छौँ। तपाईँको जन्मकालिक बारका आधारमा, जन्मकालिक नक्षत्रका आधारमा, जन्मकालिक तिथिका आधारमा तपाईँ कस्तो व्यक्तित्व हुनुहुन्छ वा त्यो व्यक्ति कस्तो व्यक्तिको हुनुहुन्छ भन्ने किसिमको कुराकानी सब प्रमाण संस्कृतमा श्लोक नेपालीमा अर्थसहित दिन्छौँ। र तद्दोष परिहारार्थम, त्यो किसिमको दोष हटाउनका लागि विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनामको जप गर्नु वा अन्नदानम प्रियम नित्यम, हरेक दिन यस्तो खालको अन्नदान गर्नु भनेर यसरी शास्त्रले बताएको उपाय सहित हामी तपाईलाई बृहत्तर चिना बनाएर दिन्छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। आज कुण्डली विश्लेषण अन्तर्गतको कुराकानी जोड्दैछौँ। सूर्य ग्रह सकारात्मक, नकारात्मक, उच्च, नीच, बलवान, कमजोर यति हुन्छन्। कुण्डलीका आधारमा सूर्य ग्रह तपाईको कुन कुन स्थानमा गएर बसेको छ, त्यो बलवान छ कि कमजोर छ। सूर्य ग्रह मित्र हो, बलवान छ भने राम्रो, सूर्य ग्रह शत्रु हो, कमजोर छ भने तपाईलाई राम्रो। सकारात्मक हो कि नकारात्मक हो त्यो कुरा बुझ्नुपर्छ। अनि सूर्य ग्रहसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय तपाईलाई राम्रो हुने कि नराम्रो हुने त्यहाँबाट थाहा हुन्छ। शत्रु हो, बलवान छ, त्यसैको काम गर्नुभयो भने तपाईलाई मात्रै होइन तपाईँका पिता पुर्खादेखि कमाएर ल्याएको धन सम्पत्ति सबै स्वाहा। मित्र हो, बलवान छ, उसैको काम गर्नुभयो भने तपाईलाई पिता पुर्खाले कमाएर ल्याएकोमा थप 2 गुणा, 4 गुणा, 5 गुणा थप्न सफल बनाउँछ। वा पद प्रतिष्ठाका दृष्टिकोणले, सुख सहेलका दृष्टिकोणले तपाईबाट राज्यले समाजले पाउने कि राज्यले समाजले गुमाउने माध्यमबाट भन्ने अर्थमा सूर्यग्रह सकारात्मक वा नकारात्मक भन्ने बुझिन्छ। र सामान्यतया तपाईको चिनामा सूर्यग्रह चाहिँ दिक् बलि दिउँसोतिर जन्मनु भएको छ भने विशेष राम्रो मान्छ। 1 को अङ्कमा वैशाख महिनामा हो भने बढी मात्रामा राम्रो मान्छ। 5 को अङ्कमा भदौ महिनामा जन्म हो भने विशेष राम्रो मान्छ। 7 को अङ्कमा नीच सूर्य, कमसल सूर्य, कमजोर सूर्य भनेर बताइन्छ कार्तिक महिनामा। र रात्रिकालीन समयको अवस्थालाई सूर्य ग्रहलाई नकारात्मक कमजोर भनेर बताइन्छ। सँगसँगै सूर्य ग्रहको अन्य कस्ता कस्ता ग्रहसँग सम्बन्ध छ जन्मकुण्डलीमा, त्यसले पनि तपाईको जीवनमा पार्ने प्रभाव वा दुष्प्रभावका बारेमा कुराकानी जोड्छ। हामीले यसरी कुण्डली विश्लेषण अन्तर्गतमा केही केही नयाँ नयाँ कुराहरू जानकारी दिँदै आएका छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काममा रुची घट्नेछ भने मनमा खराब विचारले डेरा जमाउनेछ। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने पनि समय छ। दिउँसो पख रुपैयाँ पैसा कमाउने बेला पनि रहेको छ। सोच्दै नसोचेको काम सम्पादन हुने समय छ बेलुकी पख।
वृष राशि,
वृष राशिका लागि दिनदुखीलाई दिएको सहयोगले रोकिएको काम बन्न सक्छ। धन लगानी गर्ने अवसर पाउनुहुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। सोचेभन्दा बढी नै लाभ हुने समय छ। साझेदारी काममा विशेष लाभ मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि सहयोग, पुरस्कार र हौसला जस्ता कुराहरूमा वृद्धि हुनेछ। बिग्रिएका कामहरू बन्नेछन्। तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ। सचेत रहनुहोला। विगतको कामबाट भने लाभ हुनेछ। सामाजिक क्षेत्रमा अग्रसर हुने दिइन्छ। वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना छ। यात्रा नगरेकै बेस हुनेछ। आजका लागि गरिएका कामको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिएला। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। मौकाको फाइदा उठाउन नसकिएला।
सिंह राशि,
सिंह राशिका लागि मातापिताको स्वास्थ्यमा केही कमजोरी आउने देखिन्छ। सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्ला। विगतका निर्णयले काम बिग्रन सक्छ। मान्यजनको सुझावप्रति पनि विश्वास नलाग्ला। होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि प्रशस्त धन आर्जन गर्ने मौका छ। कर्म प्राप्तिको योग पनि रहेको छ। राम्रै सफलता मिल्नेछ भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर मिल्नेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला।
तुला राशि,
तुला राशिका लागि व्यवसायबाट प्रशस्त फाइदा उठाउने मौका छ। प्रतिस्पर्धीहरूले हार खान सक्छन्।
काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। प्रतिष्ठा कमाउने काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिने राम्रो किसिमको समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने सम्भावना छ। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले पनि त्यति साथ नदेलान्। भेटघाटमा अलमलिनाले काममा बाधा पुग्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्।
धनु राशि,
धनु राशिका लागि पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। शुभचिन्तकहरूले आफ्ना कमजोरीप्रति गुनासो गर्न सक्छन्। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। व्यावसायिक काममा राम्रै फाइदा मिल्नेछ। लामो समयदेखि रोकिएका काम बन्नेछन्।
मकर राशि,
मकर राशिका लागि धर्म कर्ममा रुचि बढ्नेछ। खेलकुद तथा कलाकारिता क्षेत्रमा रहनेहरूको लागि समय उत्साहप्रद देखिन्छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। आफ्नै कमजोरीले विवादमा परिने सम्भावना छ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि समाजमा तपाईका कुरा काट्नेहरू कमी हुने छैनन्। आकस्मिक यात्राको समय रहेको छ। नयाँ जिम्मेवारी पाइएला। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि खर्च बढ्नुका साथै शरीरमा आलस्यता बढ्नेछ। विश्वास गरेका बाट धोका हुन सक्छ। पठन पाठनमा त्यति समय दिन नसकिएला। अरूले आलोचना गर्न सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा पनि उपलब्धि हासिल गर्न गाह्रो पर्ला। अब हामी सुरुवात गर्छौं पौष महिनाको 14 गते आइतबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। राम्रो समय, अग्रसरता देखाउनु पर्ने समय, अभिजित मुहुर्त एउटा हरेक काममा जित भन्ने अर्थ हुन्छ, सफलता भन्ने अर्थ हुन्छ। बिहानको 11:45 देखि 12:26 सम्म र ब्रह्म मुहुर्त हरेक दिन बिहानै पर्छन् र आजको दिन 5:28 देखि 6:07 भित्रमा तपाईँले हे भगवान म आज यस्तो यस्तो राम्रो काम गर्दैछु भनेर भगवान सामु ब्रह्माण्डीय शक्तिसँग जोडिएर आराधना वा पुकार गर्नुभयो भने सफल हुनुहुनेछ भन्ने भनाइ छ। सँगसँगै सावधान रहनुपर्ने, जोगिनुपर्ने, घाउ चोटपटक दुर्घटना अपमान सहनुपर्ने जस्तो खराब समय चाहिँ आज राहुकाल दिउँसो 3:58 देखि 5:26 सम्म रहन्छन्। यमघण्टक काल चाहिँ दिउँसोको 12:05 देखि दिउँसोको 1:23 सम्म रहन्छन्। यस अर्थमा आज यमघण्टक काल खप्टिएका कारणले गर्दा अभिजित मुहुर्त चाहिँ 11:45 देखि 12:05 सम्म मात्रै मान्नु राम्रो हुन्छ। गुलिक काल खराब समय चाहिँ दिउँसोको 2:41 देखि दिउँसोको 3:58 सम्म रहन्छन्। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा केही समय छिटो र पश्चिम भागमा केही समय ढिलो हुन्छ। जिल्लाका आधारमा त्यो छिटो ढिलो गर्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विशेष काम, नयाँ काम, ठुलो काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर साहित्य हेरेर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। हामीले यो कुराकानी राख्छौँ। र सँगसँगै आज सिद्धि योग परेका छन् रातिको 11:44 पछि। सर्वार्थ सिद्धि योग पनि परेका छन् रातिको 11:44 पछि नै। र हरेक काममा सिद्धि प्राप्त हुन्छ भन्ने अर्थ राखेको छ। र सँगसँगै आज चन्द्रमाको वास उत्तर दिशामा रहेका कारणले गर्दा तपाईँले घरबाट निस्किएपछि कि त उत्तर दिशालाई सम्मुख बनाउनु कि त उत्तर दिशालाई दाहिना बनाएर यात्रामा जानुभयो भने कुनै पनि यात्रामा देखिने समस्याहरू, शूलहरू, दुर्घटनाहरू, गलत निर्णयहरू हुनबाट बचाउँछ। र दोहद पनि विचार गरेर यात्रामा जानुभयो भने विशेष राम्रो हुन्छ। हरेक दिनको दैनिक बार बेला र रात्रिको बार बेला रहन्छ, त्यो पनि समय हेर्न सक्नुहुन्छ तपाईँले। र सँगसँगै दैनिक होरा र रातको होरा हुन्छन्। कामको विशेषताका आधारमा तपाईँले कस्तो किसिमको होरा प्रयोग गर्ने भन्ने कुरा तपाईँले हेरेर काममा अगाडि बढ्न सक्नुहुन्छ। यस किसिमका कुराहरू हामीले जोड्यौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर पूर्वपट्टि जानु, त्यहाँनिर मठ मन्दिर चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही हुँदाखेरि दाहिने परिक्रमा गर्नु र सँगसँगै बोट बिरुवा चराचुरुङ्गी केही छन् भने त्यहाँ खानेकुरा खान दिनु वा पानी लगाउनु बोट बिरुवामा। यसरी यात्रामा जानुभयो भने तपाईँका लागि सोच्नुभएको काम सही काम, राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। सायद जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने काम, माणिक सुन तामा रातो वस्तुको काम गर्ने, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, मोहिनी मारण किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो सायद जुरेको छ। र आज हामी गोप्य सेवाको बारेमा कुराकानीमा जोडिन्छौँ। प्राकृतिक सेवा अन्तर्गत पर्दछ यो। र चरालाई, पशुलाई, वनस्पतिलाई यदि सेवा गर्नुभयो भने ती पशु पंक्षी वनस्पतिसँग रहेको गुण, आन्तरिक गुण, विशिष्ट किसिमको गुण तपाईमा आउनेछ, यसमा कुनै सन्देह छैन। तर सेवा गरेको कुरा कसैलाई नसुनाइकन वा म यो सेवा गर्दैछु, म यो प्राप्त गर्नका लागि गर्दैछु भनेर होइन, गोप्य ढङ्गमा, गुप्त ढङ्गमा सेवा गर्नुपर्ने रहन्छ। र यो सेवा गर्ने क्रममा चाहिँ जस्तो मानौ कुकुरलाई सेवा गर्नुभयो भने कुकुरसँग विशिष्ट किसिमको घ्राण शक्ति छ अथवा तेस्रो आँखा छ, थर्ड आई भनिन्छ। अनि प्रहरी प्रशासनले कुकुरको प्रयोग गर्नुहुन्छ, सुँघाउनुहुन्छ, आफै सुँघ्दा हुन्थ्यो नि, त्यो कुकुरलाई सुँघाउनुहुन्छ। चिलसँग अथवा यी पशु पंक्षीहरूसँग विशेष किसिमको दृष्टिगोचर हुन्छ। यी पंक्षीहरू जति सबैमा आफ्नो खाना कहाँनिर छ भनेर ट्याक्कै थाहा पाउँछन्। चराहरूले, परेवाले तोरीको गेडा धेरै टाढाबाट देख्छन् अरे, अत्यन्त मनपर्ने चिज हो परेवाका लागि तोरी। कुखुराहरूले आफ्नो आहारा कहाँनिर छ भनेर ट्याक्कै देख्छन्। आँखाको तेजपन तपाईँ यदि आन्तरिक रूपमा प्राकृतिक रूपमा चाहनुहुन्छ भने पशु पंक्षीको सेवा गर्नु र अक्सिजनको मात्रा राम्रो रहोस् हुनका लागि हामीलाई निशुल्क रूपमा प्रकृतिले जन्मेदेखि मरेसम्म दिने प्रकृतिका लागि वनस्पतिमा निशुल्क रूपमा तपाईँले निसन्देह, कुनै पनि सन्देह नराखिकन निस्वार्थ भावनाले यदि सेवा गर्नुभयो वनस्पतिको भने त्यो वनस्पतिमा हुने गुण तत्व हुन्छ, औषधीय तत्व हुन्छ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम। यो उम्रने वनस्पति जति सबै नै औषधि हुन्। ती सबै औषधिमा तपाईँले जुन जुन चिजमा सेवा गर्नुहुन्छ नि, दुबो हुर्काउनलाई सेवा गर्नुभयो, पानी लगाउनु भयो, हुर्काउनु भयो, गुडमेल गर्नुभयो भने आन्तरिक तापक्रम र बाह्य तापक्रमको व्यवस्थापन गर्दछ। दाँतको विशिष्टतम उपचार हुनेछ। यो प्राकृतिक रूपमा आफसे आफ हुनेछ। जब हामी बिरामी हुन्छौँ तब मात्रै हामी हस्पिटल जान्छौँ, त्योभन्दा पहिला जन्मेदेखि बिरामी हुन्जेलीसम्मका लागि त शरीरका एक एक अङ्ग प्रत्यङ्गले यही खानेकुरा, यही प्रकृतिको अक्सिजन, यही चिजले उपचार गरिरहेको छ नि। यस अर्थमा गोप्य ढङ्गमा यदि तपाईँले उपचार गर्नुभयो, सेवा शुश्रूषा गर्नुभयो भने तिनले गोप्य ढङ्गमा तपाईँलाई खुला हृदयले त्यो गुण दिनेछन्। हामीले आजको विशेष कुराकानीमा यो कुराकानी राख्यौँ। तर तपाईँले मैले त सेवा गर्दैछु, दान गर्दैछु, यसलाई हुर्काउँदैछु, मैले उसलाई यसो गरिदिएँ, म उसका लागि गरिदिएँ भन्न थाल्नुभयो भने तपाईँले त्यो गरेको सेवा खर्च भयो, सेवा पनि खर्च भयो, पुण्य पनि खर्च भयो, धन खर्च भए जस्तै पुण्य पनि खर्च गर्नु भयो भने पुण्यको केही अर्थ रहँदैन, अनावश्यक स्थानमा खर्च गर्नुभयो। त्यसर्थमा मैले यसो गरेँ उसो गरेँ भनेर सुनाउनु खर्च गर्नु हो। यो कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिनुहुन्छ, सुनेर साथ दिनुहुन्छ। तपाईँले हाम्रा कुराहरू मन पराएर साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धन्यवाद। हामीलाई सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। अनि बेल आइकन दबाउनुहुन्छ, झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।